नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ आज 21 फेब्रुअरी 2026 शनिबारको दिन परेको छ र तपाई श्रोताहरू जसले हाम्रो भिडियोलाई रेगुलर हेर्छ र जसले कमेन्ट गर्नुहुन्छ, जसले लाइक गर्नुहुन्छ, उहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ धन्यवादको साथ पहिलो खबर सुरु गर्न चाहन्छु। आसाम क्रिकेटबाट गोर्खा चेली उमा छेत्री जसरी भारतीय क्रिकेट टोलीमा चाहिँ आबद्ध भएको थियो, त्यसरी नै अहिले आसामकै गोर्खा छोरी गायत्री गुरुङले पनि भारतको टोलीमा आफ्नो स्थान बनाउन सफल बन्ने सम्भावनाहरू देखिरहेको छ। उनी आगामी 5 मार्चदेखि सुरु हुने जोनल लिगको निम्ति भने छनौट भएको जानकारी प्राप्त भएको छ र यो प्रतियोगिता बेङ्गलोरमा हुने जानकारी समेत आएको छ भने जसमा सबै खेल प्रेमीहरूले चाहिँ यो खेलहरूमा नजर राख्नेछ र साथमा यो खेलबाट चाहिँ उनी भारतीय टोलीमा सेलेक्ट हुने सम्भावनाहरू पनि रहेको छ र उनलाई हाम्रो तर्फबाट राम्रो प्रदर्शन गर्नुहोस् भनेर शुभकामना पनि दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको अम्बोटिया क्षेत्र अन्तर्गत कुमालटार बुथको औपचारिक गठन सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो कार्यक्रममा पार्टीका CWC member साथै प्रवक्ता आरके शर्मा लगायत अन्य नेताहरूको उपस्थिति पनि रहेको जानकारी प्राप्त भएको छ। र यसरी भोट अगाडि नै विभिन्न ठाउँहरूमा बुथ कमिटीहरू गठन गर्ने कार्यक्रम इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पनि चलिरहेको छ। यसरी नै भूतपूर्व सैनिक सुबेदार बन्दन राई बने बिजनबारी मण्डल अध्यक्ष र आज बीजेपीको एउटा सभा पुल बिजनबारी मण्डलको नयाँ नोर ग्राम अन्तर्गत बुथमा भएको एउटा कार्यक्रममा दार्जिलिङ जिल्ला युवा अध्यक्ष निरज राईको प्रमुख उपस्थिति रहेको थियो र पार्टीको नियमअनुसार बिजनबारी मण्डलको 22वटा बुथको अध्यक्षका रूपमा बन्दन राई चयन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, बङ्गालको एसआइआर केसमा सुप्रिम कोर्टले हस्तक्षेप गरेको छ, जसमा पश्चिम बङ्गालमा भइरहेको एसआइआरमा चाहिँ बङ्गाल सरकार अनि इसिआई यानि कि इलेक्सन कमिसन अफ इन्डियामा चाहिँ विश्वासको अभाव देखेपछि सुप्रिम कोर्टले हस्तक्षेप गरेको हो र सुप्रिम कोर्टले हाइकोर्टको मुख्य न्यायाधीशलाई चाहिँ अनुरोध गर्दै हियरिङको निम्ति जिल्ला न्यायाधीश स्तरका न्यायिक अधिकृतहरूलाई चाहिँ आबद्ध गराउन अनुरोध गरेको छ र अझै पनि धेरै कामहरू बाँकी रहेकोले जिल्ला न्यायाधीश स्तरका न्यायिक अधिकृतहरूलाई यो काम गराउन अनुरोध गरेको छ र यो काम विषयमा चाहिँ अझै पनि धेरै कामहरू बाँकी रहेको जानकारी पनि गराएको छ, जस्तै कि डिएमसँगै 4,60,000 जति डकुमेन्ट्सहरू बाँकी रहेको र इआरओ एइआरओसँग भने 30 लाख जति डकुमेन्ट्सहरू बाँकी रहेको, जसमा चाहिँ 20 लाखको त अझै निर्णय गर्न नै बाँकी रहेको जानकारीहरू पनि आइरहेको छ। यसरी अब 28 फेब्रुअरी 2026 को दिन पनि फाइनल भोटर लिस्ट आउन सक्ने सम्भावनाहरू धेरै कम्ती रहेको जानकारी पनि आएको छ। किन भन्दाखेरि एसआइआरको यो हियरिङको कार्यक्रमहरू सकेको नै छैन र त्यही कारणले पनि 28 फेब्रुअरीमा पनि फाइनल भोटर लिस्ट आउन नसक्ने जस्तो देखिरहेको छ। जीएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्च कमिटीको आयोजनामा दार्जिलिङ सदर 2, 3 अनि 4 समष्टिको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा चाहिँ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको उपस्थिति रहेको थियो र साथै अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। सभामा जाति र माटोको लडाईँमा पार्टी अध्यक्ष मन घिसिङको हात बलियो बनाउने कुराको धेरै चर्चा भएको थियो र साथमा आगामी चुनाव विषय पनि केही छलफलहरू गरेको जानकारी प्राप्त भएको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाले नर्थ बेङ्गलमा रहेका जिल्लाहरूलाई समेटेर उत्तर पूर्वीय करिडोर क्षेत्रको निम्ति भारत सरकारले अनिवार्य रूपमा बजेट व्यवस्था गर्नुपर्ने प्रस्ताव भारत सरकारको अर्थमन्त्री समक्ष पेश गरेको जानकारी प्राप्त भएको छ। र यो बजेट उनले पेश गरेको छ र बजेट अब पेश गर्दाखेरि यो बजेट स्वीकृति हुन्छ या हुँदैन भन्ने कुरो चाहिँ आगामी दिनमा हामीले थाहा पाउनेछौँ। तर यो भने एकदमै कामलाग्दो कुरा चाहिँ उहाँले गर्नुभएको छ। किन भन्दाखेरि नर्थ बेङ्गलको केही जिल्लाहरू समेटेर चाहिँ हामीलाई भारत सरकारले अवश्य नै बजेट दिनुपर्छ जस्तो हामीलाई पनि लागेको छ। चुङथुङ मेरेबुङ तामचाङ समष्टिका 60 देखि 70 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ र उनीहरूले पूर्व क्याप्टन महेन्द्र राईको नेतृत्वमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। र समर्थन जनाउनेहरूमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केही सदस्यहरू र बीजेपीका पनि केही सदस्यहरू रहेको थियो र यो कार्यक्रममा पार्टीका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा टुङ सेन्ट मेरिज समष्टिमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। पार्टीको कर्मी सभा चारैतिर भइरहेको बेला जहाँ बुथ कमिटी लेभलको कार्यकर्तादेखिको समष्टि लेभलको कार्यकर्तासम्म उपस्थित रहेका थिए र यस्तै उपस्थिति आज पनि टुङ सेन्ट मेरिज समष्टिको कर्मी सभामा पनि देखिएको थियो र यसका साथै जीटीए चिफ अनि पार्टीका महासचिव अमर लामाको पनि उपस्थिति रहेको थियो र पार्टी कार्यकर्ताहरूमा पनि उत्साह देखिएको थियो। कालेबुङ खण्ड 1 भाइस चेयरम्यान उत्तम राईले मङ्पू विभागीय सार्वजनिक बौद्ध गुम्बा निर्माण कार्यका लागि 1000 वर्ग फिट टाइल्स सहयोग गरेको जानकारी प्राप्त भएको छ। उनले धेरै अगाडिदेखि नै यस्तो खालको सहयोग कार्यहरू गर्दै आइरहेको छ र कुनै कुनै समाजलाई भाँडाकुँडा वितरण गर्छ, कुनै कुनै समाजहरूलाई आर्थिक सहयोग दिएको हामीले देखेका छौँ र आज भने गुम्बालाई टाइल्सहरू सहयोग गरेको छ र यो कार्यको स्थानीयवासीहरूले खुलेर तारिफ पनि गरेको जानकारी प्राप्त भएको छ। आज दार्जिलिङका एमपी राजु विष्ट देहरादुन जानुभएको खबर प्राप्त भएको छ र उनलाई देहरादुनमा बीजेपी युवा मण्डल अध्यक्ष विपुल मण्डल अनि टिमले स्वागत जनाएको थियो। साथै एमपी राजु विष्टले बीजेपी युवा मण्डलको तारिफ पनि गरेको जानकारी प्राप्त भएको छ र उनले तारिफ गर्दै भनेका थिए कि युवाहरू पार्टीको मेरुदण्ड नै हो भनेर भन्नुभएको छ। र अब अर्को खबर, आज सालबारी चेली माइती भवनमा राष्ट्रिय मञ्च स्वागतकारिणी समितिद्वारा गोर्खाल्यान्डको मुद्दालाई सरकारसम्म पुर्याउन साथै यो मुद्दा दार्जिलिङको मात्र हो भनेर सरकारले नबुझोस् भनेर अधिवेशन गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा विभिन्न क्षेत्रबाट गोर्खाल्यान्ड मुद्दालाई माया गर्ने व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो र यो कार्यक्रम आज र भोलि हुने पनि जानकारी प्राप्त भएको छ। र विशेष गरी चाहिँ यो कार्यक्रममा भारत सरकारले चाहिँ गोर्खाल्यान्ड भनेको दार्जिलिङको मात्र मुद्दा हो भनेर नबुझोस् भनेर पनि बुझाउनका लागि पनि यो कार्यक्रम एकदमै अनिवार्य रहेको बताएको छ। र अब अर्को खबर, पश्चिम बङ्गाल सरकारको नयाँ योजना युवा साथीको फर्म भर्ने कार्य चलिरहेको छ र बङ्गालभरि नै यो कार्यक्रम चलिरहेको छ र पहाडमा पनि विभिन्न क्षेत्रहरूमा क्याम्प लगाएर यो कार्य चलिरहेको छ र आगामी 26 फेब्रुअरीसम्म यो योजनाको फर्म भर्ने कार्यक्रम चल्ने जानकारी समेत आएको छ। यसरी नै खरसाङमा पनि पञ्चायत क्षेत्रका युवाहरूको निम्ति बिडिओ अफिसमा अनि म्युनिसिपालिटी क्षेत्रको युवाहरूको निम्ति स्नोभ्यू खरसाङमा क्याम्प लागेको छ र यसरी नै पोखरेबुङ ग्राम पञ्चायत कार्यालयमा पनि यो क्याम्प राखिएको छ, जहाँ युवाहरूको धेरै सहभागिता पनि देखिएको थियो र यो योजना आगामी अप्रेल 1बाट चाहिँ लागू हुने पनि जानकारी प्राप्त भएको छ। हिजो बीजेपीको सुकुना पानीघट्टा मण्डलको नयाँ पार्टी कार्यालयको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यो उद्घाटन कार्यक्रममा सुकुना पानीघट्टा मण्डल अध्यक्ष अजय शर्माको प्रमुख उपस्थिति रहेको थियो र उनकै हातबाट चाहिँ यो उद्घाटन कार्यक्रम पनि सम्पन्न भएको जानकारी प्राप्त भएको छ र चुनाव अघि यसरी आफ्नो पार्टी कार्यालयहरू पनि उद्घाटन गर्ने कार्यक्रम चलिरहेको छ।
र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको CWC member साथै प्रवक्ता आरके शर्माले खरसाङमा अवैध भवन निर्माण विषय केही आवाजहरू उठाएको छ र उनले पहिला नै नगरपालिकालाई यस विषयमा जानकारी गराएको थियो भने अहिलेसम्म नगरपालिकाले केही जवाब नदिएपछि उनी भवन निर्माण गरेको ठाउँमै पुगेर चाहिँ उनले केही कुराहरू साझा गर्नुभएको छ। आउनुहोस्, तपाईँ हामी पनि बुझौँ आखिर कुरा चाहिँ के रहेछ भनेर।
अस्ति भर्खरै हामीले प्रेस कन्फरेन्सको माध्यमद्वारा है, हामी आज खरसाङको नागरिक अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट अस्ति हामीले एउटा लिगल नोटिस पठाएका थियौँ। यो पछाडिको जुन चाहिँ बिल्डिङ छ, यो बिल्डिङलाई लिएर, यो बिल्डिङ कहाँनिर छ बनिएको भनेदेखिको तपाईँको यो जुन चाहिँ तपाईँको बन्धन ब्याङ्क छ त्यसको पछाडिपट्टि पिबी रोड जाने यो पब्लिक टोइलेट छ, यो त्यसको पछाडिपट्टि बनिएको छ। अनि यहाँ चाहिँ के थियो भन्दा चाहिँ मैला फ्याँक्ने ढ्वाङ थियो। हेर्नुहोस् है त, मैला फ्याँक्ने ढ्वाङ अचानक त्यो सफा भएर यस्तो बिल्डिङ बनियो। अनि यो बिल्डिङमा चाहिँ यो नगरपालिकाको जुन चाहिँ प्रपर्टी मैला फ्याँक्ने जुन चाहिँ ढ्वाङ छ, यो अचानक कसरी बिल्डिङमा परिणत भयो, त्यही पनि बाटो इन्क्रोच गरेर। हेर्नुहोस् है, बाटो इन्क्रोचमेन्ट भएको छ, नाली इन्क्रोचमेन्ट भएको छ, झोडा इन्क्रोचमेन्ट भएको छ, सबै इन्क्रोचमेन्ट भएको छ। अस्ति चाहिँ मैले फोटो देखाएको थिएँ, आज चाहिँ तपाईँहरूलाई लाइभ लोकेसनमा ल्याएर तपाईँहरूलाई यो नाली कसरी इन्क्रोच भएको रहेछ, बाटो कसरी इन्क्रोच भएको रहेछ, कसरी इलिगल बनिएको रहेछ, नगरपालिकाले कुन हिसाबले चाहिँ यो बिल्डिङ प्लान स्याङ्सन गरेको रहेछ त, नगरपालिकाकै देखरेखमा चाहिँ कसरी चाहिँ इलिगल काम हुँदै रहेछ, त्यो चाहिँ आज प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि म्युनिसिपालिटीको नक्सा स्वीकृति बिना यदि बनिएको हो भने यो 217 सेक्सन हनन भएको छ, 218 यो फुटपाथ मिचेको हो भने त्यसको हनन भएको छ, सेक्सन 203 ड्रेन यिनीहरूले ब्लकेज गरेको छ, त्यसको 203 को हनन भएको छ। अनि सेटब्याक ओपन स्पेस जुन चाहिँ 2 फुटको जग्गा छोड्नु पर्ने थियो त्यो पनि छोडिएको छैन, त्यो पनि हनन भएको छ। अनि सेक्सन 220 को अन्तर्गत नगरपालिकाले चाहिँ यो बिल्डिङ भत्काउनुपर्छ अब, किनभने जसरी हाम्रो दिदीबहिनी दाजुभाइहरूको चाहिँ दोकानहरू इलिगल कन्स्ट्रक्सन भनेर गरी खाने भाँडा भत्काइयो नि, त्यसरी यो बिल्डिङ चाहिँ भत्काएको हुनुपर्छ। भत्काएन भने चाहिँ यहाँ तमासा हुनसक्छ, भत्काएन भने चाहिँ हामी कारवाहीमा उत्रिन्छौँ। नगरपालिका तपाईँहरूले इलिगल स्याङ्सन कसरी गर्नुभयो, कसरी नक्सा पारित भयो, कसरी यो बिल्डिङ बनियो, के के भयो, को को इन्भल्भमेन्ट छ, को कोलाई कति पैसा खुवायो, के भयो, कसो भयो, सबै कुरो आज म देखाउन गइरहेको छु। हेर्नुहोस् कसरी इन्क्रोचमेन्ट भएको छ, तपाईँहरू आउनुहोस्। नोटिस हामीले सर्भ गरेका छौँ। नोटिस सर्भ गरेको आधारमा उहाँहरूले जवाब दिनुपर्ने, तर उहाँहरूकोमा जवाब भए पो दिन्छ त, उहाँहरूकोमा जवाब हुनु पर्यो नि त। इलिगल कन्स्ट्रक्सन कसरी गर्यो, हामीले मान्यता दियौँ भनेर जवाब दिन्छ कि के दिन्छ त, त्यही भनेको।
ओके, तपाईँहरूले उहाँको कुरा सुनिहाल्नुभयो र उहाँले यो अवैध भवनको विषयमा कुरा उठाइरहेको छ र म्युनिसिपालिटी पक्कै पनि जवाबदेही हुनुपर्छ। र अब तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँको यो जुन चाहिँ विषय उठान छ त्यो ठिक छ या छैन कमेन्टमा लेखिदिनु होला। र अब अर्को खबर, पहाडको एकजना युवाले भिडियो मार्फत नेताहरूको माइन्डसेटको कुरा गर्दै केही कुराहरू राख्नुभएको छ। साथै उनले टिएमसीमा धेरै वर्ष संलग्न व्यक्तिहरू आजभोलि नयाँ पार्टीमा बसेर फेरि जाति उत्थानको कुराहरू गर्नु चाहिँ हाँसो लाग्दो कुरा हो भनेर पनि भन्नुभएको छ। आउनुहोस्, उहाँले कुन चाहिँ माइन्डसेटको कुरा गर्दैछ एकचोटि सुनौँ।
अनित थापा दाजुले घरिघरि माइन्डसेटको कुरा गर्नुहुन्छ नि, त्यो कुराको गेडा मैले आज आएर बुझ्दैछु। माइन्डसेट भन्नाले राजनीतिमा जनता होस् चाहे क्याडर होस्, उनीहरूको राजनीतिक चेत, राजनीतिक बुझाइ चाहिँ यो माइन्डसेटकै इतरमा घुमिरहँदो रहेछ क्या, चक्कर खाइरहँदो रहेछ क्या। म विमल पन्थीमा हुँदाखेरि, गोजमुमोमा हुँदाखेरि विमल गुरुङले जति नै गल्ती गरे पनि गल्ती गरेको छैन नै भन्ने लागिरहने क्या। सरासर गल्ती गरिरहेको छ, टिएमसीसित मिलेर आइरहेको छ, तर होइन, उहाँको यो बाध्यता हो, उहाँ जातिप्रेमी नै हो, गोर्खाल्यान्ड नै माग्छ उहाँले। त्यो सुधारेर, दिमागले सुधारेर हेर्ने बनाउँदो रहेछ क्या माइन्डसेटको कुराले गर्दाखेरि। अनि जब म गोजम मोमोदेखि अलगिएँ र मोटामोटी म अहिले पार्टीहरूदेखि बाहिर नै छु र स्वतन्त्र बसेर हेर्दाखेरि कसले के गर्दैछ, को कति पानीमा छ, को कति छैन, यो सबै छर्लङ्ग देख्दो रहेछ कि स्पष्ट देख्दो रहेछ क्या। अन्त अहिले वर्तमान परिप्रेक्ष्यमा दार्जिलिङको राजनीतिक सिनारियो हेर्दाखेरि स्पष्ट दुध जस्तै सफा र स्पष्ट चाहिँ भागो प्रमुख पार्टी बाहेक मैले अरू देखिनँ। किनभने उनीहरूले त अगावै भनिसकेको छ नि त, राज्यसित मिलेर हामी डेभलपमेन्ट गर्न चाहन्छौँ। अन्त राज्यसित मिल्नेलाई अब गाली गरिरहने, गदर भनिरहने कुनै आवश्यकता नै रहेन नि त। जबकि हामीले खोजेको, हामीले काखी चेपेको नेताले पारा नल्याएपछि होइन, विपक्षीमा नेताहरूले पारा ल्याइदिनु पर्यो नि त। साँच्चै नै जाति र माटोको लागि, गोर्खाल्यान्डको लागि अघि आएर काम गरिरहेको हुनु पर्यो नि त। तब पो अनित थापाले गाली गर्नु सुहाउँछ त, राज्यको खेताला कुनी के भनेर होइन। हामीले पनि गऱ्यौँ गाली उहाँलाई, तर नेतालाई चिनेनौँ नि त हामीले। नेता इमान्दार नै छ, हाम्रो लागि, जनताको लागि, सेपरेसनको लागि काम गरिरहेको छ जस्तो लाग्ने क्या, तर होइन रहेछ। हिजो नै टिएमसीसित हात मिलाएर आएर जातीय उत्थानको कुरा गर्नु हास्यास्पद कुरा हो। हिजो नै टिएमसीको जुठो भात खाएर आएर अहिले कतिवटा पार्टीमा केन्द्रीय कमिटीमा बसेर जातीय उत्थानको कुरा गरिरहने नेताहरू देख्दाखेरि चाहिँ भागो प्रमुख पार्टी धेरै राम्रो हो भन्न चाहन्छु। कमसेकम भागो प्रमुखमा गोर्खाल्यान्ड भन्दा आँखामा धुलो हाल्दै भोट फकाउने त्यो नीति त छैन। उहाँले आफ्नो काम गरिरहेको छ, आफ्नो नीतिमा आफ्नो पूर्वाधार तयार गरेर अगाडि बढिरहनु भएको छ आफ्नो पाराले होइन। जनतालाई उहाँले मन पराउनै पर्छ, म भएकोमा आउनै पर्छ भनेको भनिरहेको पनि छैन। उहाँले आफ्नो काम गरिरहेको छ, तर एकाध जनताले साथ पनि दिइरहेको छ। त्यो त नेताको गल्ती होइन, त्यो अनित थापाको गल्ती होइन।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र कमेन्टको त्यहाँनिर हाइप भन्ने फिचर हुन्छ, त्यो हाइप गरेर यो भिडियोलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ रहेको छ जीटीए चिफ अनित थापाले यसपालि पनि तपाईँहरू झुक्किनुभयो भने तपाईँहरू आफै झुक्किनुहुन्छ, म त आज पनि जीटीए चिफ छु र भोलि पनि जीटीए चिफ नै रहनेछु, तर तपाईँहरू चाहिँ झुक्किनुहुन्छ भन्दै जनता अनि कार्यकर्ताहरूलाई सम्बोधन गर्नुभएको छ। आउनुहोस् उहाँको पुरा सम्बोधन सुनौ।
मिनिमम वेजेस भनेर दार्जिलिङ बजारमा सेतो कागज लिएर कुद्दै थियो अस्ति फेरि। लु भन्नुहोस्, उटपटाङ उटपटाङ नेताहरू छ हाम्रो पहाडमा। अब कमानको रोज चाहिँ दार्जिलिङ बजारमा चाहिँ सेतो कागज लिएर हिँडेर हुन्छ, अनि त्यो इलेक्सनको बेलामा मतलब फ्याक्ट हुन्छ नि, साँचो प्र्याक्टिकल बोल्नै डराउँछ, प्र्याक्टिकल बोल्नै डराउँछ। हेर्नुहोस्, म 2017देखिको बङ्गाल सरकारसँग मिलेर निक्लेको म। यहाँ मैले हेरेँ, हामी बङ्गालमा बस्छौँ, बङ्गालसँग मिल्नुपर्छ। अनि हाम्रो मान्छेले जहाँ जाँदा नि त बाटो चाहिन्छ, पानी चाहिन्छ, नोकरी चाहिन्छ, हल चाहिन्छ, फुटबलमा पैसा चाहिन्छ, पुराणमा पूजा चाहिन्छ, पूजामा सबै त चाहिन्छ। हेर्नुहोस्, सो गभर्मेन्टसँग मिल्यो भने चाहिँ सबै कुरो हुन्छ, नभए हुँदैन। हेर्नुहोस्, नभए दुःख पाउँछौँ। तपाईँहरूलाई चाहिने सबै कुरो चाहिन्छ, अनि भोट चाहिँ उल्टा हाल्छ, अन्त फेरि भोट हालिपठाउँछ, हार्छ, त्यहाँदेखि एक महिनादेखि चुपचाप बस्छ, त्यहाँबाट सबैले होइन तपाईँलाई हालेको भन्दै आउँछ। फेरि जहाँ उभियो त्यहीँ भिड हुन्छ। फेरि तपाईँहरूले देख्नुहुन्छ त, राम्रोसँगले मान्छेले भिड भएर भेट्नु पनि पाउँदैन मान्छे एकअर्कालाई। तर यो चाहिँ तपाईँहरूले आफूलाई झुकाउँदा चाहिँ हेर्नुहोस्, अनित थापा यहाँदेखि ठुलो हुँदैन। हेर्नुहोस्, यहाँदेखि ठुलो हुने जग्गा पनि छैन मेरो, ठुलो हुँदैन पनि। म चाहेर मतलब मलाई यो कुर्सीमा बस्नु भनेर मलाई इच्छा होइन, भोलि मलाई हुनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, तपाईँहरूले मलाई अनित थापालाई पहिला पनि देख्नु भएको, सभासद नहुँदा पनि देख्नु भएको, सभासद हुँदा पनि देख्नु भएको, र अहिले पनि देख्नु भएको छ। हेर्नुहोस्, म त हेर्नुहोस् जिटिएको त सभासद भएँ, एक्जिक्युटिभ सभासद भएँ, भाइस चेयरम्यान भएँ, चेयरम्यान भएँ, अनि इलेक्टेड चिफ एक्जिक्युटिभ पनि भएँ। सबै पावर म बसेको मान्छे हो। तर तपाईँहरूले हिजो म सभासद हुँदा पनि तपाईँहरूले मलाई देख्नु भएको थियो, आज चिफ एक्जिक्युटिभ भनेपछि पहाडको सबैभन्दा ठुलो पोस्टमा छु म अहिले। र त्यति बेला पनि तपाईँहरूले मलाई म कहीँ चेन्ज परिवर्तन आफूले आफूलाई कहिले ल्याइनँ पनि, ल्याउँदिनँ पनि। हाम्रोमा थट प्रोसेस क्या, यो विचारै हाम्रो मतलब गरिब छौँ क्या। यो विचारलाई हामीले इलाबोरेट गर्नुपर्छ, लिबरल हुन सक्नुपर्छ। हामी लिबरल, हामी कम्पिटिसनको जमानामा छौँ नि, कम्युनलिजममा होइन। हामी अझै पनि बङ्गाली र गोर्खा भनेर नै हामीलाई लिडरहरूले मास्नु हाल्यो। अब फेरि इलेक्सन आउँदैछ, अब जातिको कुरा गर्छ, माटोको कुरा गर्छ, स्टेट इलेक्सनमा पनि, बुझ्नु भएन। अब यहाँ एउटै सजिलो छ क्या, जाति र जाति विरोधी। अब हिजो हाम्रैमा तपाईँहरू हामी र्यालीमा जान्थ्यौँ र एक दुईवटा घर र्यालीमा गयो, उयो जाति विरोधी भनिहाल्थ्यो तपाईँहरूले। र्यालीमा नजानेलाई जाति विरोधी भइहाल्थ्यो। फेरि हेर्नुहोस् कस्तो छ हाम्रो अर्को मुख फेरि आम्मा, लु भन्नुहोस् त। So it's a thought process. यही विचारमाथि चाहिँ बीजेपीले राज गरिरहेको छ हामीलाई। केही दिनु पर्दैन, भोट माग्नु पनि आउँदैन, जितेर धन्यवाद दिनु पनि आउँदैन। लु भन्नुहोस्, अब भोट आउँदैछ है भने अब बिस्तारै आउनु थाल्छ, बुझ्नु भएन? अब बिस्तारै आउनु थाल्छ र हाम्रो मान्छेले फेरि अस्तिको 20 इयर्स, 20 वर्ष बितायौँ हामीले, 20 वर्ष। हेर्नुहोस्, हामीलाई चाहिने त दामी सडक चाहिन्छ, हामीलाई घर घरमा पानी चाहिन्छ, गाउँ गाउँमा हल चाहिन्छ, गाउँ गाउँमा हस्पिटल चाहिन्छ, सब फेसिलिटी हामीले कोसिस गरिरहेको छौँ। तर त्यो बनाउने कोसिस गरिरहेको छौँ अनि बनिँदैछ पनि। तर तपाईँहरूलाई मैले यही कुरो भन्छु, हेर्नुहोस्, हामी आफै नझुक्क्यौँ। अस्ति तपाईँहरू हराउनु भयो, तर हराउँदाखेरि कति नोक्सान भयो। स्टेट गभर्मेन्टलाई हामीले माग्ने जग्गा तपाईँहरूले बन्द गरिदिनु भयो, ताला लगाइदिनु भयो। बुझ्नु, हारिसकेपछि कि हारेको जस्तो भएर बस्नु, केही पनि नमागो। बुझ्नु, हारिसकेपछि त हारेको जस्तो भएर बस्नु मान्दैनौँ। फेरि हामी हारिरहेको छ, फेरि 2 महिनापछि फेरि चाहिहाल्छ सबलाई, बुझ्नु भएन? तर चाहिन्छ भने जित्नु पऱ्यो नि त। यसपालिको क्यान्डिडेट हाम्रो जितेन भने नोक्सान हामीलाई हुन्छ। मैले भने त हाम्रोमा सरकार बनाउने ताकत भन्नु छैन, सरकार भत्काउने टाइम छैन। तर हामी चाहिँ सरकारसँग मिलेको छौँ नि त। सरकारसँग मिलेको हाम्रो एमएलएले चाहिँ भित्र गएर एसेम्ब्लीमा त्यो टिमसँग, सरकारको टिमसँग बोल्नु पाउँछ, भन्नु पाउँछ नि त। त्यही कारण तपाईँहरूको यो गाडीधुराको पहिल्यैदेखिको जमिनको प्रब्लम, तपाईँहरूलाई गाडीधुराको पनि थाहा छ एमएलएको कति इम्पोर्टेन्ट रोल छ, एमएलए कति इम्पोर्टेन्ट रोल छ। एउटा साइन नगर्नु पाउँदाखेरि गाडीधुराको जमिनै नपाएको एकपल्ट तपाईँहरूलाई याद छ। विगतको लिडरले पढ्दैन, अहिले साइन गर्नु, गोर्खाल्यान्ड भयो साइन गर्नुपर्छ भनेको हो यहाँ एमएलएलाई। गयो, गोर्खाल्यान्ड पनि भएन, जमिन पनि पाएन, जमिन पनि हातबाट फुस्केर गयो।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् तपाईँको साथीभाइ अनि इष्टमित्रलाई, ताकि उहाँहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू अहिले घटिरहेको छ यो हाम्रो फटाफट न्युजहरू मार्फत। र अब चाहिँ तपाईँहरूको अगाडिबाट म छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् र आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। साथै स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।